फाइनली दुर्गा प्रसाईं पनि थुनामा पुगे, पुर्पक्षका लागि थुनामा पुगे। दुर्गा प्रसाईं मात्रै होइनन्, उनीसँगै अन्य 6 जना पनि पुगे, जुन तिनकुने घटनामा आगो लगाएर पत्रकार मारिएको थियो, ती मार्ने युवा पनि त्यसभित्र परे। आज काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले यो सजाय सुनाएको। आज ढिलो भए पनि एकदमै ढिलो आयो, मान्छेहरू कुरिरहेका थिए कतिखेर आउला भन्ने पनि थियो। लगातार 10 दिनसम्म बहस भएको थियो। यो 10 दिनपछि आज बल्ल यो आएको। यसमध्येमा चाहिँ 32 जनालाई चाहिँ छोडिएको छ र उनीहरूलाई के मागदाबी गरिएको थियो भने राज्य विरुद्ध कसुर, आपराधिक उपद्रव, ज्यान मार्ने उद्योग र साङ्गठनिक अपराध गरेको भन्ने यो मागदाबी गरिएको थियो। यो चैत 15 को आन्दोलनमा मुख्य भूमिका नवराज सुवेदीको थियो। नवराज सुवेदीलाई केही पनि भएन। अब त्यसपछि आएर रविन्द्र मिश्र उनी पनि छुटी नै हाले, धवल शमशेर राणा छुट्टी नै हाले, लास्टमा परे दुर्गा प्रसाईं लगायत अन्य सर्वसाधारण 39 जना मान्छे परे र 7 जना त थुनामै परिहाले। उनीहरू पूर्वपक्षकालाई थुना, उनीहरूको त गयो, अब कहिले छुट्टियो कहिले आउने हो, आदेश के आउने हो, सकियो। दुर्गा प्रसाईंको जुन बोली सुनिन्थ्यो त्यो बोली अब नसुनिने भयो।